येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ परमेश्वरमा यी 7 कुराहरू असम्भव छ भन्ने विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रियहरू, परमेश्वरको वचनले भन्छ लूका 1:37 परमेश्वरमा सबै कुरा सम्भव छ भनेर लेखिएको छ। तर आज म तपाईँलाई बताउँदैछु कि परमेश्वरमा असम्भव कुराहरू पनि छन् अनि जुन कुराहरू परमेश्वरले गर्न सक्नुहुन्न है, उहाँमा यो कुराहरू बिल्कुलै असम्भव छन्। अनि ती के के हुन् त्यो म तपाईँलाई परमेश्वरको वचनबाट नै बताउनेछु। यीभन्दा अझै धेरै कुराहरू छन् जो परमेश्वरले गर्न सक्नुहुन्न, उहाँमा एकदम असम्भव छ। तर आज म तपाईँलाई 7वटा कुराहरू मात्रै बताउनेछु जो उहाँमा एकदमै असम्भव छ है। यी 7वटा कुरामध्ये पहिलो नम्बरमा छ असत्य ठहरिनु असम्भव छ है। परमेश्वर चाहिँ के गर्नु असम्भव छ? असत्य ठहरिनु असम्भव छ। हिब्रूको पुस्तक 6 अध्यायको 18 पदमा यसरी लेखिएको छ, बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। वाह, आमेन। हाम्रो लागि परमेश्वरले जुन खालको आशा राखिदिनु भएको छ, जुन खालको भरोसा राखिदिनु भएको छ, अनि त्यो प्राप्त गर्नका निम्ति हामीले साहस पाएका छौँ, हौसला पाएका छौँ, त्यो एउटा शक्ति हामीले पाएका छौँ। किन भन्दाखेरि उहाँ चाहिँ असत्य ठहरिनु असम्भव छ है। उहाँ असत्य ठहरिनु कहिले पनि सक्नुहुन्न। यसको मतलब उहाँ चाहिँ साँचो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। आमेन। त्यसरी नै 2 नम्बरमा छ परमेश्वर झुटो बोल्नु असम्भव छ। हालेलुया। परमेश्वर के गर्नु असम्भव छ? झुटो बोल्नु असम्भव छ। उहाँले सधैँ साँचो मात्रै बोल्नुहुन्छ है। उहाँ मान्छे जस्तो कहिले एउटा कुरा गर्ने, कहिले अर्को कुरा गर्ने, त्यस्तो झुटा परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ साँचो हुनुहुन्छ। यसको मतलब उहाँले साँचो बोल्नुहुन्छ, साँचो काम गर्नुहुन्छ। तीतसको पुस्तक 1 अध्यायको 2 पदले भन्छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छ अनि कहिल्यै झुटा नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। आमेन। यहाँ के बताइएको छ? कहिल्यै झुटा नबोल्ने। यसको मतलब उहाँ झुटो बोल्नु असम्भव छ है। उहाँले झुटो झुक्केर पनि बोल्नुहुन्न प्रियहरू। यसको मतलब उहाँ चाहिँ साँचो बोल्नुहुन्छ अनि सत्य काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तीतसको पुस्तकले हामीलाई स्पष्ट बताएको छ, जुन विश्वास, जुन ज्ञान हामीमा छ अनि जुन जीवनको आशा हामीमा छ, त्यसमा हामी स्थिर रहन सक्छौँ, त्यसमा हामी ढुक्क हुन सक्छौँ, किनभने उहाँले झुटो प्रतिज्ञा गर्नुहुन्न। यहोशूको पुस्तकले भन्छ, जति पनि प्रण गर्नुभयो ती सबै उहाँले पुरा गरेरै छाड्नुभयो। यसको मतलब उहाँले बोल्नुभएको कुराहरू, उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा गरेरै छाड्नुहुन्छ। यस कारणले गर्दाखेरि यहाँ भन्छ, झुटो नबोल्नुहुने परमेश्वर उहाँ अनन्त कालदेखि प्रतिज्ञा गर्नुभएको छ अनि त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ अनि जसमाथि हामी ढुक्कसँग भरोसा गर्न सक्छौँ, ढुक्कसँग हामी भर पर्न सक्छौँ। आमेन। त्यसरी नै 3 नम्बरमा छ, परमेश्वर बदलिनु असम्भव छ। आमेन। परमेश्वर के गर्नु असम्भव छ? बदलिनु असम्भव छ, हेरफेर हुनु असम्भव छ। हालेलुया। याकुबको पुस्तक 1 अध्यायको 17 पदले भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। हालेलुया। यसको मतलब उहाँ चाहिँ छाया जस्तो हुनुहुन्न। छाया अहिले हुन्छ, केही समयपछि हुँदैन है। उज्यालो हौन्जेलसम्म, सूर्य छौन्जेलसम्म, प्रकाश छौन्जेलसम्म छाया हुन्छ। त्यसपछि जब उज्यालोहरू हराउँदै जान्छ हैन, सूर्यहरू अस्ताउँदै जान्छ, त्यसपछि छायाहरू पनि लोप भएर जान्छ। यसको मतलब छाया कहिले हुन्छ कहिले हुँदैन है। छाया चाहिँ हेरफेर हुन्छ अनि ऊ बेला बेलामा हेरफेर भइरहन्छ, बेला बेलामा बदलिरहन्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न भनेर याकुबको पुस्तकले हामीलाई स्पष्ट बताएको छ। त्यसरी नै 4 नम्बरमा छ, परमेश्वर ढाँट्नु असम्भव छ। आमेन। परमेश्वरले के गर्नु असम्भव छ? ढाँट्नु असम्भव छ। परमेश्वरले कहिले पनि ढाँट्न सक्नुहुन्न। हालेलुया। गन्तीको पुस्तक 23 अध्यायको 19 पदले भन्छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। आमेन।
हेर्नुहोस् त प्रियहरू, उहाँले चाहिँ ढाँट्नु असम्भव छ, उहाँ बदलिनु असम्भव छ, उहाँ हेरफेर हुनु असम्भव छ, उहाँ असत्य ठहरिनु असम्भव छ। उहाँ कहिले पनि झुटो बोल्नुहुन्न, उहाँले कहिले पनि ढाँट्नुहुन्न। गन्तीको पुस्तकले हामीलाई स्पष्ट बताएको छ, किनकि उहाँ मानिस जस्तो हुनुहुन्न, उहाँ मान्छेको सन्तान पनि हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ अनि उहाँले जे बोल्नुहुन्छ त्यो कुराहरू पुरा गर्नुहुन्छ। हालेलुया। अनि तलपट्टि भन्छ, उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? यसको मतलब प्रतिज्ञा गर्नुहुन्छ अनि पुरा पनि गर्नुहुन्छ, बोल्नुहुन्छ, बोलेको कुरा पुरा गर्नुहुन्छ। नगर्ने काम उहाँले बोल्नुहुन्न, नहुने कुरा उहाँले बोल्नुहुन्न, अनि जे कुरा उहाँले गर्नुहुन्छ त्यो कुराहरू बोल्नुहुन्छ, जे कुराहरू बोल्नुहुन्छ त्यो कुराहरू उहाँले गर्नुहुन्छ। हालेलुया। यस कारणले 4 नम्बरमा हामीले के हेऱ्यौँ? ढाँट्नु असम्भव छ। 5 नम्बरमा हामी हेर्नेछौँ, परमेश्वरले नसुन्नु असम्भव छ है। मान्छे त कोही कोही नसुन्ने पनि हुन्छ होइन, मान्छे ढाँट्ने हुन्छ, फेरबदल हुने हुन्छ होइन, तर परमेश्वर चाहिँ नसुन्ने परमेश्वर होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? तपाईँले र मैले बोलेको कुराहरू सुन्ने परमेश्वर होइन, तपाईँले गर्नुभएको पुकार सुन्ने परमेश्वर, तपाईँले प्रार्थनामा जे जे कुराहरू माग्नुभएको छ त्यो कुरालाई सुन्ने परमेश्वर हुनुहुन्छ है। तपाईँ बोल्नुभएको आवाज उहाँको कानमा पुग्छ। उहाँको नाउँमा गरिएको प्रार्थना, उहाँको उपस्थितिमा गरिएको प्रार्थना, उहाँको उपस्थितिमा गएर होइन रोएको कराएको सबै कुराहरू सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँमा चाहिँ, यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर नसुन्ने परमेश्वर होइन, नसुन्नु चाहिँ असम्भव छ, उहाँ चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। यशायाहको पुस्तक 59 अध्यायको 1 पदमा यसरी लेखिएको छ, निश्चय नै परमेश्वरको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। हेर्नुहोस् त, तलपट्टि लाइनले के भन्छ? न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ भनेको छ। यसको अर्थ उहाँको कान सुन्न सक्नेछ, उहाँको कान खुल्लै छ है। पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 12 पदमा गएर हेऱ्यो भने उहाँले धर्मीजनको प्रार्थनामा आफ्नो कान सधैँ खुल्ला राख्नुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 34:15 गएर हेऱ्यो भने पनि त्यहाँ पनि उहाँले स्पष्ट बताउनु भएको छ, धर्मीजनले गरेको प्रार्थनामा होइन, उहाँको नाउँमा गरेको प्रार्थनामा उहाँले आफ्नो कान सधैँ खुल्ला राख्नुहुन्छ। उहाँलाई पुकार गर्नेहरूको पुकार उहाँले सुन्नुहुन्छ, त्यसको प्रति उत्तर उहाँले दिनुहुन्छ भनेर हामीले उहाँको वचनमा स्पष्ट पाउँदछौँ। यस कारणले गर्दाखेरि उहाँ नसुन्ने परमेश्वर होइन, तर उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि 6 नम्बरमा हामी हेर्नेछौँ, उहाँमा के कुरो असम्भव छ भन्दा नदेख्नु असम्भव छ। यसको अर्थ उहाँ देख्ने परमेश्वर हुनुहुन्छ, तपाईँको अवस्थालाई थाहा पाउने परमेश्वर, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ होइन, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ कि गाह्रोमा हुनुहुन्छ कि कस्तो अवस्थामा हुनुहुन्छ, त्यो सबै कुराहरू देख्ने परमेश्वर हुनुहुन्छ। किनभने उहाँ के हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ है। भजनसङ्ग्रहको पुस्तक 14:2 भन्छ, समझदार मानिस कोही छ कि भनेर पृथ्वीमा उहाँले आफ्नो शिरलाई निहुराएर हेर्नुहुन्छ भनेर त्यहाँ बताइएको छ है। अनि दोस्रो इतिहासको पुस्तक 16 अध्यायको 9 पदमा भक्तजनमाथि उहाँले सधैँ नजर राख्नुहुन्छ भनेर लेखिएको छ। यसको मतलब नजर राख्नु भनेको के हो भन्दाखेरि उहाँले हेर्नुहुन्छ है, उहाँले तपाईँलाई देख्नुहुन्छ, तपाईँको अवस्थालाई, तपाईँको परिस्थितिलाई, तपाईँको दुःखलाई, सुखलाई, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थालाई देख्ने परमेश्वर, तपाईँको हृदयलाई थाहा पाउने परमेश्वर, तपाईँलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज मलाई कसैले देखेको छैन है, मेरो आवाज कसैले सुनेको छैन, मलाई कसैले बुझेको छैन भनेर तपाईँ एक्लो फिल नगर्नुहोस्, एक्लो महसुस नगर्नुहोस्। परमेश्वरले तपाईँलाई देखिरहनु भएको छ, परमेश्वरले तपाईँलाई सुनिरहनु भएको छ, परमेश्वरले मात्रै तपाईँलाई बुझ्न सक्नुहुन्छ। अझ कतिपटक तपाईँको नजिकको मानिसले पनि तपाईँलाई बुझ्न सक्दैन है। तपाईँको कुरा सुन्ने, तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई बुझिदिने, तपाईँको दुःख र पीडालाई बुझिदिने अझ कोही हुँदैन। तर त्यस्तो अवस्थामा तपाईँलाई बुझिदिने परमेश्वर मात्रै हुनुहुन्छ, किनभने उहाँ सर्वभौमिकताका परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वशक्ति महान परमेश्वर हुनुहुन्छ। यसको अर्थ कसैले नबताए तापनि उहाँ बुझ्ने परमेश्वर हुनुहुन्छ, कसैले नदेखाए तापनि उहाँ देख्ने परमेश्वर हुनुहुन्छ, कसैले नबुझाए तापनि बुझ्ने परमेश्वर हुनुहुन्छ, अनि एकैपटकमा सबै ठाउँमा प्रकट हुन सक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। अझ मानिसलाई केही कुरा थाहा पाउनका निम्ति कसैले बताइदिनु पर्ने हुन्छ, कसैले बुझाइदिनु पर्ने हुन्छ, तर परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। मानिसभन्दा बिल्कुल फरक हुनुहुन्छ उहाँ चाहिँ। हालेलुया। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, उहाँ नसुन्नु असम्भव छ, अनि अर्को कुरा उहाँमा नदेख्नु पनि के छ, असम्भव छ। भन्नुको अर्थ उहाँ देख्ने परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई देखिरहनु भएको छ अनि उहाँ तपाईँसँग हुनुहुन्छ। उहाँमा भरोसा गरेर, उहाँमा ढुक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हालेलुया। किनभने यसैको पुस्तकले भन्छ, सारा सृष्टि उहाँको दृष्टिमा छर्लङ्ग छ भनेर लेखिएको छ, उहाँको दृष्टिमा स्पष्ट छ भनेर बताइएको छ। स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो है। उहाँको लागि यो पृथ्वी एकदमै सानो, उहाँको पाउ राख्ने ठाउँ मात्रै हो, उहाँको लागि केही पनि होइन। पृथ्वी एकदमै सानो छ अनि उहाँको एकै नजरले सबै पृथ्वीलाई एकैचोटि भ्याउन सक्छ। को कहाँ के कसरी गरिराखेको छ सबै कुराहरू उहाँ जान्न सक्नुहुन्छ, सबै कुराहरू उहाँ देख्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि उहाँ असत्य ठहरिनु असम्भव छ, उहाँ झुटो बोल्नु असम्भव छ, उहाँ बदलिनु असम्भव छ, उहाँ ढाँट्नु असम्भव छ, उहाँ नसुन्नु असम्भव छ, उहाँ चाहिँ नदेख्नु पनि असम्भव छ। यसको अर्थ उहाँ सत्य हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ, उहाँ बदलिनुहुन्न, उहाँ ढाँट्नुहुन्न, उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ। कसलाई? तपाईँलाई। अनि उहाँले तपाईँले देखेपछि, उहाँले तपाईँलाई सुनेपछि, तपाईँको प्रार्थना सुनेर त्यसको उत्तर नदिकन बस्न सक्ने परमेश्वर हुनुहुन्न। तपाईँको दुःखलाई हेरेर बस्न सक्ने परमेश्वर हुनुहुन्न। जसरी एउटा संसारको पिता आफ्नो सन्तानको दुःखमा रमाउन सक्दैन, खुसी हुन सक्दैन, हेरेर बस्न सक्दैन, अनि त्योभन्दा बढ्ता गरी तपाईँलाई प्रेम गर्ने आज हाम्रो स्वर्गको पिता हुनुहुन्छ, जसले तपाईँलाई औधी माया गर्नुहुन्छ अनि तपाईँको पुकारालाई सुन्ने परमेश्वर, तपाईँको अवस्थालाई देख्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ उहाँको उपस्थितिमा जानुहोस्, उहाँसँग बोल्नुहोस्, आफ्नो कुराहरू उहाँलाई भन्नुहोस्, होइन? अनि आफ्नो पुकारा, आफ्नो बिन्ती परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ, परमेश्वरले तपाईँको अवस्थालाई बदल्नुहुन्छ। आमेन। र 7 नम्बरमा हामी हेर्नेछौँ, इनाम नदिनु असम्भव छ है। यसको मतलब तपाईँले उहाँमा पुकारा गर्नुहुन्छ, उहाँमा परिश्रम गर्नुहुन्छ, होइन, उहाँको उपस्थितिमा जानुहुन्छ, उहाँको चरणमा जानुहुन्छ, तर तपाईँले केही पनि इनाम नपाउने, होइन, तपाईँले केही प्रति उत्तर, केही प्रतिफल नपाउने त्यस्तो परमेश्वर होइन। जसै तपाईँले पानीमा हात हाल्नुहुन्छ, तपाईँको हात भिज्छै भिज्छ है, तपाईँको हात नभिज्नु असम्भव छ। त्यसरी नै परमेश्वरको उपस्थितिमा गएर उहाँको उपस्थितिमा गरिएको मेहनत र परिश्रमहरूमा उहाँले इनाम नदिनु पनि असम्भव छ है। उहाँमा परिश्रम गरिसकेपछि, उहाँमा मेहनत गरिसकेपछि तपाईँले काहीँ न काहीँबाट जसरी भए पनि तपाईँले इनाम पाउनुहुन्छै हुन्छ, प्रति उत्तर आउँछै आउँछ, तपाईँले फल प्राप्त गर्नुहुन्छै हुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि उहाँमा हामीले, होइन, प्रत्यक्ष रूपमा तपाईँले परिश्रम गर्ने बित्तिकै, पुकारा गर्ने बित्तिकै प्रत्युत्तर नआए तापनि, त्यसको फल तपाईँले नपाउनु भए तापनि उहाँमा परिश्रम गरिरहनुहोस्, उहाँमा मेहनत गरिरहनुहोस्, त्यसको इनाम उहाँले लिनुहुन्न, त्यसको इनाम उहाँले आफूसँग राख्नुहुन्न, त्यसको इनाम उहाँले खानुहुन्न। प्रियहरू, इनाम तपाईँलाई दिएरै छोड्नुहुन्छ। हालेलुया। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पदमा यसो लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। वाह, कति गजबको कुरा। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ स्थिर रहनुहोस्, तपाईँ अटल रहनुहोस्, परमेश्वरमा परिश्रम गर्दै जानुहोस्, कारण उहाँमा गरिएको मेहनत, उहाँमा गरिएको परिश्रम व्यर्थ जाँदैन। त्यसको इनाम दिनुहुन्छ, त्यसको प्रतिफल दिनुहुन्छ, त्यसको प्रत्युत्तर दिनुहुन्छ, होइन? उहाँको उपस्थितिमा तपाईँले बिताउनु भएको एक मिनटको, होइन, एक सेकेन्डको पनि उहाँले हिसाब राख्नुहुन्छ। हालेलुया। मत्तीको पुस्तकले भन्छ, एक कचौरा अथवा एक ग्लास चिसो पानीको इनाम दिने परमेश्वर उहाँ हुनुहुन्छ भनेदेखि आज उहाँले तपाईँलाई होइन कति धेरै इनाम दिन सक्नुहुन्छ, कति धेरै इनाम दिने परमेश्वर हुनुहुन्छ कि तपाईँ चाहिँ उहाँको उपस्थितिमा जानुहुन्छ र उहाँको उपस्थितिमा गइकन समयहरू बिताउनुहुन्छ, उहाँमा घनिष्ठ हुनुहुन्छ भनेदेखि तपाईँलाई उहाँले इनाम दिनुहुन्छै हुन्छ होइन। उहाँको समय ढिलो पनि हुँदैन, छिटो पनि हुँदैन। उपदेशकको पुस्तकले भन्छ हरेक समयलाई उहाँले सुन्दर बनाउनुहुन्छ अनि उहाँले आफ्नो ऋतुमा काम गर्नुहुन्छ। त्यही भएको भएर आज म तपाईँलाई बताउन चाहन्छु कि प्रियहरू, परमेश्वरमा यी सातवटा कुराहरू असम्भव छन्, जुन कुराहरू आज मैले तपाईँलाई बताएको छु है। उहाँ असत्य ठहरिनु असम्भव छ। यसको मतलब उहाँ झुटो ठहरिन सक्नुहुन्नै हुन्न है। उहाँ कति पनि झुटो ठहरिन सक्नुहुन्न। उहाँले झुक्किएर पनि झुटो बोल्न सक्नुहुन्न। उहाँ चाहिँ झुक्किएर पनि बदलिन सक्नुहुन्न। झुक्किएर उहाँले ढाँट्नुहुन्न होइन। उहाँ बहिरो परमेश्वर होइन, नदेख्ने परमेश्वर पनि होइन, इनाम नदिने परमेश्वर पनि होइन। इनाम दिने परमेश्वर, देख्ने, सुन्ने, बुझ्ने, साँचो सत्य नबदलिने परमेश्वर हुनुहुन्छ। यस कारणले हामी तपाईँहरूमा ढुक्क उहाँमा भर परेर उहाँमा हामी मेहनत गर्न सक्छौँ, उहाँमा हामी परिश्रम गर्न सक्छौँ। यस कारणले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँमा मेहनत गर्नुहोस्, उहाँको उपस्थितिमा जानुहोस्, तपाईँको अवस्था जस्तो छ उहाँलाई बताउनुहोस् अनि तपाईँको अवस्थालाई बदल्ने परमेश्वर, तपाईँलाई इनाम र प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। वचन यहीँ नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।